प्रधानमन्त्री सुशीला कार्कीले आज सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग संयुक्त छलफल गर्दै बैठक आज दिउँसो 4 बजे बालुवाटारमा बस्ने। बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की, मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको उपस्थिति रहने। परिवर्तित अवस्थामा संघ र प्रदेश सरकारबीच संवाद गर्न र सहकार्य थप सघन बनाउनका लागि प्रधानमन्त्री सुशीला कार्कीले बैठक आह्वान गर्नुभएको जानकारी। एकताको विषयलाई लिएर पार्टी नफुट्ने माओवादी केन्द्रको प्रष्टीकरण। महेन्द्र राय यादवको नेसपा, एमालेबाट विद्रोह गरेका प्रेमबहादुर सिंह, राजु कार्कीको नेकपा समाजवादी, सुभाष काफ्लेको जनसमाजवादी पार्टीसँग एकता गर्ने, नेकपाबाट विद्रोह भएको चिरण सीसँग पनि एकता गर्ने जानकारी। नेकपा समाजवादी र विप्लव नेतृत्वको नेकपालाई पनि साङ्लोमा ल्याउने प्रयास जारी रहेको पार्टी प्रवक्ता अग्नि सापकोटाको जानकारी। बैठकमा आफ्नो कुरा राखेर उठेर हिँड्ने शैली अराजक भएको नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माबारे नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। नेकपा यासँग पार्टी एकता गर्ने निर्णयप्रति माओवादी केन्द्रका नेता जनार्दन शर्माको आपत्ति। नेकपा यासँगको एकता मान्य नहुने चेतावनी। एकता गर्ने कुरालाई अघि बढाएको र त्यसले पार्टीलाई कुनै पनि हालतमा हित नगर्ने जनार्दन शर्माको जिकिर। माओवादीमा जनार्दनको लिखित प्रस्ताव एकीकृत समाजवादीसँगको एकता प्रक्रिया तत्काल स्थगित गर्न माग। पार्टी बैठकमा जनार्दन शर्माले भने माओवादी आन्दोलनको पहिचान मेट्ने गरी हुने एकता स्वीकार्य हुँदैन। वामपन्थी बीच एकता नभए राष्ट्रिय राजनीतिमा समस्या आउने माओवादी केन्द्रको निष्कर्ष। जनार्दन शर्माको गतिविधि अराजनीतिक र अलोकतान्त्रिक भएको आरोप। देशमा क्रान्ति र प्रतिक्रान्ति आम्ने सामने भएको नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। आन्दोलनमा सहभागी युवा पुस्ता क्रान्तिकारीका उत्तराधिकारी भएको प्रचण्डको भनाई। जनताको आक्रोशलाई सही ढंगले संगठित गर्न सके समाजवादी क्रान्ति छोटो समयमै सम्भव भएको नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। वामपन्थी देशभक्त र क्रान्तिकारी शक्तिहरूबीच एकताका लागि प्रचण्डको आह्वान। विघटित केन्द्रीय कमिटिको बैठक कार्तिक 17 गते राख्ने माओवादी केन्द्रको तयारी। एमाले देशव्यापी जनसभा र प्रदर्शन गर्ने, पार्टी पंक्तिलाई संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि मैदानमा उतार्ने निर्णय। नेकपा एमालेको महाधिवेशन स्थल परिवर्तन अब काठमाडौँमा हुने। पार्टी फुटेपछिको एकताको आवश्यकता याद गर्नु वैघात भएको नेकपा एमालेका नेता गोकुल बास्कोटाको भनाई। वामपन्थी दलहरू नमिलेर पनि मिसिने हिन्द र प्रशान्त महासागर जस्तै भएको जानकारी। एकताको नाममा ढोक्सामा परेको माछो जस्तो हुनु नहुने विचार व्यक्त।